र तपाईलाई म भन्न चाहन्छु, रिना बस्नेत जसको श्रीमान खाडीमा श्रम गर्दैछन्, 40 डिग्रीको सेन्टिग्रेडमा शरीर पकाएर उनले त्यहाँबाट रिमिटेन्स घरमा पठाउँछन् र उनकी श्रीमती इजी मनी आए जस्तो के रुखबाटै पैसा टिप्ने भन्थ्यो नि पहिला पहिला केटाकेटीमा, हो त्यस्तै रुखबाट टिपेको पैसा जस्तै सजिलै प्राप्त गरेको पैसाले यहाँ सोखका साथ मनोरञ्जनका साथ बसेकी रहेछन्। अघिल्लो दिन छोरासँगै सुतेको 14 वर्षीय छोराले मम्मी सुत्नु न ढिलो भइसक्यो भन्दा पनि कर गर्दा पनि नसुतेकी, केही घन्टापछि सुत्छु बाबु भनेर मेसेन्जर कलमा झुन्डिएकी आमालाई भोलिपल्ट त्यो बच्चाले जब लासको रूपमा पायो, नग्न लासको रूपमा फेला पारो, त्यहाँ के भयो होला, कस्तो हालत भयो होला। गरिबहरूको झुप्रो र गरिबहरूको फाटेको आङको फोटो देखाएर विदेशबाट युरो डलर बारू झारेर नेपाली समाजलाई फेरि विकृति विसङ्गतितिर लाने यो एउटा अनन्त खेलो फड्कोको ब्ल्याक होलमा हामी फस्दै त छैनौँ भन्ने ठुलो चिन्ता छ। त्यसकारण यिनीहरूले त केही गर्दै गर्दैनन्, त्यो झारा टार्ने काम गर्ने हुन्, बरु हल्ला गर्छन्, धेरै प्रोपोगान्डा गर्छन्, यहाँ भयो भन्छन्, हामीले यसो गऱ्यौँ भन्छन्, नक्कली रिपोर्ट तयार गर्छन्, फेरि डलर झार्छन्। रिमिटेन्समा आधारित अर्थतन्त्र छ भनेर यता हामी मक्ख पर्ने। अरब, दुबई, कतार लगायतका खाडी कन्ट्रीहरूमा अर्थतन्त्रको दुध दोहेर त्यता रिमिटेन्सको दुध दोहेर यता अर्थतन्त्रको ठेकी भर्ने हाम्रो स्थिति छ। त्यो नभए देश नचल्ला भन्ने खतरा छ, डरै डर छ, किनभने हाम्रो स्वाधीन अर्थतन्त्रको जग बसेको छैन, औद्योगिकरण भएको छैन, विकास पर्याप्त भएको छैन। तपाईँलाई थाहा छ, आफ्नो श्रीमान वर्षौँ दशौँ वर्ष बाहिर जाँदा पनि आफ्नो सतीत्व जोगाएर बस्ने चेलीहरूको समाज हो नेपाली समाज भने। त्यो सिगराउते भने जस्तो वेश्याहरूको देश हो र। बिहान 9 बजे जुन घटना घट्यो, 9 बजे उनले गाई दुहिसक्थिन्, स्कुल जान ठिक्क पर्थिन्, ठ्याक्कै त्यही बेलामा उनको चालचुल छैन, आखिर उनको लास भेटियो यहाँ सरिता दाहालको। रिनादेखि सरितासम्मको यी घटना, प्रतिनिधि घटनाहरूबाट तपाईँले के निष्कर्ष निकाल्नुपर्छ भने समाजमा अहिले जुन खालको उपभोक्तावादी संस्कृति छ, विकृति छ, विसङ्गति छ, मोबाइलले घर भाँडे, एनसेल तब चलाउला जब उसले एनटिसी अथवा त्योभन्दा पनि सस्तो रेटमा सर्भिस दिनेछ, तब हामी चलाउला। हामीले कुनै रिजिड भएर यो एनसेललाई बहिष्कार गऱ्यौँ भन्ने सस्तो प्रोपोगान्डा पनि बचाउन चाहँदैनौँ। तर अहिलेको लागि एनसेल एउटा लुटेरा कम्पनी जस्तो कर्पोरेट लुटेराको रूपमा खडा भएको छ र यसले कर अविलम्ब तिर्नुपर्छ, तिर्नै पर्छ।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ फुर्सदको साथी अनलाइन टिभी हेर्दै हुनुहुन्छ र फुर्सदको साथी अनलाइन टिभीमा हामी समय सापेक्ष विभिन्न कुराहरूमा बहस गर्छौँ। यसै बहसको लागि आज हामीसँग पुण्य गौतम, नेकपाका यति बेलाका भाइरल नेता, पिएचडी स्कलर आज हामीसँग यो साक्षात्कारमा हुनुहुन्छ। आउन स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
अब जस्तो दिन प्रतिदिन हत्या हिंसाहरू समाजमा घटिरहेका छन्, रिना हत्याकाण्ड, त्यसै गरी नेवाडा हत्याकाण्ड र सँगसँगै अहिले चाहिँ काभ्रेमा सरिता हत्याकाण्ड पनि आयो।
हजुर,
कसरी लिनुहुन्छ यो हत्याहरू दिन प्रतिदिन बढिरहँदा, कसरी हुन्छ यो हत्याकाण्ड?
तपाईँहरू जस्तै म पनि यी दुखद घटनाबाट बहुत स्तब्ध, शोक सन्तप्त छु। वास्तवमा राष्ट्र नै दिगन्त शोकमा डुबेको छ। यस खालको सामाजिक विकृति विसङ्गतिको पराकाष्ठमा पुग्दाखेरि आपराधिक घटनाहरूको ग्राफ जसरी वात्तै बढेको छ, यसले हाम्रो समाज कता जाँदैछ, हाम्रो राष्ट्रको भविष्य के होला, मानव सभ्यता कुन हालतमा पुग्ला, हामी के त्यो क्रूरतम पिछडिएका हिंसक अफ्रिकी देशहरू जस्तै बदशालामा रूपान्तरित भएर सामाजिक विकृति विसङ्गतिको भुङ्ग्रोमा जाकिएर त्यो ब्ल्याक होलमा छिर्न त खोजेका होइनौँ भन्ने भएर सन्तासबाट हामी त्राइमाम छौँ। वास्तवमा अब यस विषयमा धेरै त्यसका सैद्धान्तिक, फिलोसफिकल, त्यसको समाजशास्त्रीय, मानवशास्त्रीय पाटोको व्याख्या विश्लेषण गर्दाखेरि जोगीहरूको अखडामा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहस जस्तो छलफलको विषयमा प्रवेश गर्नु पर्ला, त्यो खतराबाट म बच्न चाहन्छु। तपाईँलाई यति भन्न चाहन्छु कि एकदम टु the point कुरा गर्दाखेरि हामीले के देखिरहेका छौँ भने अहिले जस्तो तातो तातो ताजा यो एकदमै पीडाजनक हाम्रो मानवीय संवेदनालाई नै मर्मान्त गर्ने खालको दुर्दान्त घटना यहीँ काठमाडौँबाट धेरै पर पनि होइन, ती मण्डन कुणारीको के अरे काभ्रे देउरालीको घटना तपाईँ हेर्न सक्नुहुन्छ। देउराली प्राविकी महादेव प्राविकी एकजना शिक्षिका, 25 वर्षीय शिक्षिका सरिता दाहाल, उनको सरिता दाहाल दुलाल, यसकारण उनको नाममा दुलाल पनि जोडिन्छ कि उनको माइती दाहाल हो, तर उनी दुलालको घरमा बिहा गरेर गएकी छन्। उनको दिनदहाडै हत्या भयो। आज उनको पति शरद दुलाल फरार छन्। उनको जिउभरि निलडाम छ, घाँटीमा ठुलो चोट देखिएको छ। अनि त्यसपछि एउटा प्राविको 25 वर्षीय शिक्षिका, कलकलाउँदो उमेरकी शिक्षिका, भविष्यमा के के गरौँला भन्ने सपना हुँदो हो, तिनलाई मृत्युवरण गर्न बाध्य पारिएको छ। उनको जीवन इहलीला समाप्त पारिएको छ, प्राण पखेरु उडेको छ। हेर्नुहोस् त, ओहो हो, कस्तो यो एक प्रकारले मानव सभ्यता नै लज्जित हुने खालको हिंसक घटनाको साक्षी बन्नको निम्ति हामी अभिशप्त भएका छौँ। हामी के गर्दैछौँ? यो समाज कतातिर जाँदैछ? सभ्यताको क्षयीकरण किन यसरी भयो? मान्छेहरू के राक्षस भएका हुन्? मान्छेको दानवीकरण भएको हो? मानवीय संवेदना छैन? अरूको चोटमा रुने र अरूको सुखमा हाँस्ने नेपाली जातिको त्यो परम्परा आज के हुँदैछ? यो रगतको होली खेल्ने संस्कारबाट आएको देश हो। यो त शान्ति भूमि हो, यो बुद्ध भूमि हो। हामी शान्ति, स्थिरता र विकासको पक्षमा छौँ भनेर भनेका भनै छौँ, स्टेरियोटाइपले बोलेका बोलै छौँ। हाम्रो घाँटीका नसा फुल्ने गरी हामीले भाषणबाजी त खुब गर्न जान्दछौँ, तर समाजलाई ठिकठाक हामीले गर्न सक्यौँ कि सकेनौँ? सवाल र चिन्ताको विषय यो हो। जस्तो काभ्रे हत्याकाण्डको जरामा पुग्नुहोस् त तपाईँ, धेरै कुरोको रहस्यको पर्दा त त्यहाँ खोल्न बाँकी छ, खुल्न बाँकी छ। जस्तो आजै हेर्नुहोस्, टिचिङ हस्पिटलमा पोस्टमार्टम भयो, त्यसको रिपोर्ट बङ्गाउनको निम्ति त्यहाँ भगीरथ प्रयत्न भएको हामीले देख्यौँ। डाक्टरलाई प्रभावमा पारेर अनि त्यसपछि ढाँटछल गरेर यस ढङ्गले त्यहाँ खेलोमेलो भइरहेको छ। तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यहाँ जब माइती पक्ष र अनि त्यसपछि उनको घर पक्षको बिचमा झडप भएको देखियो, त्यो के कारणले भयो? यिनै कारणले हो। अब हत्यामा जोडिएको पक्ष आफूलाई निर्दोष देखाउन चाहन्छ, त्यो नाटक गरिरहेको छ। होइन, हामीले यो हत्या नै गरेका होइनौँ, झन्डै झन्डै आत्महत्या हो अथवा त्यस्तो केही परेको भए पनि भवितव्य हो भन्ने झुटो नाटक रच्न चाहन्छ। अब जुन घरमा उनको जन्म भयो, उनको माइती पक्षले त त्यो मान्दैन नि। एकातिर रगतको आँसु बगाएर त्यो परिवार शोकमा डुबेको छ, अर्कोतिर त्यो आक्रोशको ज्वालामुखी पनि विस्फोट हुन खोजेको छ क्या। त्यो आक्रोशको बिचमा यो घटना घटिरहेको छ। र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अब हेर्नुहोस्, त्यो जब उनी सिपाघाट उनको गाउँ होइन, देउपुर मण्डन कुणारी, त्यहाँ जुन सिपाघाटमा जुन घटना घटेको छ, त्यहाँ गाउँले चस्मादित गवाह भन्छ नि, उनीहरूले त सबै कुरो ओकले नि त, सारा मिडिया गयो। त्यहाँका मान्छेले के भन्यो भने होइन, यी चेलीमाथि त दिनदिनै यहाँ घरेलु हिंसा हुन्थ्यो, यहाँ कुटपिट हुन्थ्यो, यहाँ उनको जिउमा निलडाम नभएको दिनै हुँदैन थियो, उनी रुँदै माइत जान्थिन्, के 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 भन्ने कुरो बेलाउनाहरू त हामीले सुन्यौँ। वास्तवमा यो त एउटा प्रतिनिधि घटना हो, चाहे रिनाको हत्याकाण्डको कुरा गर्नुहोस्, चाहे सरिताको।
जस्तो दिन प्रतिदिन घटनाहरू घटिरहँदा यस्ता बहसहरू थुप्रै हुने गर्दछन्।
हजुर
यत्र मानव अधिकारका निमित्त थुप्रै एनजिओ आइएनजिओ लगायत सरकारले पनि काम गरिरहेको छ।
हजुर,
अहिले खास कहाँ छन् यी निकायहरू जसले चाहिँ यी बहसहरू मात्रै चाहिँ हुन्छन् तर यिनीहरूको न्यायको निम्ति काम हुँदैन?
यस्तो लाग्छ कि यिनीहरू आफै धामी आफै बोक्सीको भूमिका निर्वाह गरिरहेका छन्। समाजमा यस खालको विकृति घटना हिंसा फैलियोस् अनि त्यसपछि हामी त्यसैको जुन हिंसाको दावानल, हिंसाको आगोमा आफ्नो स्वार्थको रोटी सेक्न सकौँ भन्ने खालको दुर्भावना राखेको पाइयो कि यस खालका खराब आइएनजिओहरूले, एनजिओहरूले सामाजिक संस्थाको नाउँमा मान्छेको सामाजिक संवेदनालाई शोषण गर्ने, भावनाको दोहन गर्ने, त्यसको इमोसनल ब्ल्याकमेलिङ गरेर गरिबहरूको झुप्रो र गरिबहरूको फाटेको आङको फोटो देखाएर विदेशबाट युरो डलर बारू झारेर नेपाली समाजलाई फेरि विकृति विसङ्गतितिर लाने यो एउटा अनन्त खेलो फड्कोको ब्ल्याक होलमा हामी फस्दै त छैनौँ भन्ने ठुलो चिन्ता छ। त्यसकारण यिनीहरूले त केही गर्दै गर्दैनन्, त्यो झारा टार्ने काम गर्ने हुन्, बरु हल्ला गर्छन्, धेरै प्रोपोगान्डा गर्छन्, यहाँ भयो भन्छन्, हामीले यसो गऱ्यौँ भन्छन्, नक्कली रिपोर्ट तयार गर्छन्, फेरि डलर झार्छन्। अब भनिन्छ नि, नेगेटिभ एटिच्युड बोकेका मिडिया र एनजिओको लागि चाहिँ पैसा र समाचारको खेती गर्ने सबैभन्दा राम्रो माध्यम भनेको समाजको अहिंसा, के अरे समाजको हिंसा, विकृति, विसङ्गति, अपराध हो रे क्या। क्रिमिनोलोजीले त्यही भन्छ। अपराध शास्त्र भनेको यस्तो युरिया हो जसले सामाजिक विकृतिको विष वृक्ष वात्तै झाँगिन मद्दत पुर्याउँछ। त्यो विष वृक्ष त हामीले जरैदेखि उखालेर फ्याँक्नु पर्यो नि, तब मात्र समाजमा अमन चैन र शान्ति कायम हुन सक्छ। अर्को कुरो तपाईँ हेर्नुहोस्, जस्तो घटनालाई हामीले धेरै सेन्सिटाइज पनि गर्नु हुँदैन। रिना हत्याकाण्डको विषयमा मैले बोलेको कुराहरू अब लाखौँले हेरेका छन्, भाइरल भएको छ, तपाईँलाई पनि थाहा छ। र हजुर
जस्तो तपाईँले भर्खरै भन्नुभएको छ नि, जस्तो त्यो हत्यारालाई कालो मुसो लगाएर चाहिँ कालो मुसो लगाउनु पर्छ भन्ने यी कुराहरू तपाईँले मिडियामा चाहिँ भनिराख्नु भएको छ, के कालो मुसो नै दल्नुपर्ने हो?
होइन, मैले एउटा प्रतीकात्मक रूपमा त्यो भने। अब भन्न त हेर्नुहोस्, अब राणाकाल सेरोफेरोको समय हुन्थ्यो भने चार पाटा मुडेर सुँगुरको पाठा झुन्डाएर थानकोट कटाउनु पर्छ, चार भन्ज्याङ कटाउनु पर्छ भनिन्थ्यो होला होइन। त्यो टाइम टाइमका बात भन्छ नि, समय समय अनुसारको कुरा हुन्छ। अब मैले भन्न खोजेको के भने, जसले अर्काको घर भाँड्छ नि, अर्काको जान परिवारमाथि आँखा गाड्छ, उसले एउटा मात्रै होइन, आफ्नो घर त बर्बाद पार्छ पार्छ, अर्काको घर पनि बर्बाद पार्छ। यहाँ त घर बर्बाद पार्ने मात्रै कुरा हो र अर्काको हत्या नै गर्ने कुरासँग सम्बन्धित सामाजिक विकृति देखियो नि त। रिमिटेन्समा आधारित अर्थतन्त्र छ भनेर यता हामी मक्ख पर्ने। अरब, दुबई, कतार लगायतका खाडी कन्ट्रीहरूमा अर्थतन्त्रको दुध दोहेर, त्यता रिमिटेन्सको दुध दोहेर यता अर्थतन्त्रको ठेकी भर्ने हाम्रो स्थिति छ। त्यो नभए देश नचल्ला भन्ने खतरा छ, डरै डर छ, किनभने हाम्रो स्वाधीन अर्थतन्त्रको जग बसेको छैन, औद्योगिकरण भएको छैन, विकास पर्याप्त भएको छैन। त्यसकारण मैले सर्टकटमा तपाईँलाई भन्नुपर्दा हामी सती सावित्री र सीताको कथा हालेर आदर्श नारीको परिकल्पना गरेर जीवन्त भएको समाजका उत्पादन हौँ। हाम्रा आमाहरू, हाम्रा चेलीहरू, हाम्रा दिदीबहिनीहरू आफ्नो सच्चरित्रमा बसेको इतिहास साक्षी छ, तपाईँलाई थाहा छ। आफ्नो श्रीमान वर्षौँ दशौँ वर्ष बाहिर जाँदा पनि आफ्नो सतीत्व जोगाएर बस्ने चेलीहरूको समाज हो नेपाली समाज भने। त्यो सिगराउते भने जस्तो वेश्याहरूको देश हो र? त्यो त गलत मान्छे हो, त्यो अपराधी हो, त्यो त्यस्तो भन्ने मान्छेहरू अन्तत तिनीहरूले नेपालको सभ्यता नष्ट भ्रष्ट गर्ने कोसिस गरिरहेका हुन्छन्। तिनीहरूलाई हामी ढिम्किन पनि दिँदैनौँ, कठालो समाउँछौँ। र तपाईँलाई म भन्न चाहन्छु, रिना बस्नेत जसको श्रीमान खाडीमा श्रम गर्दैछन्, 40 डिग्रीको सेन्टिग्रेडमा शरीर पकाएर उनले त्यहाँबाट रिमिटेन्स घरमा पठाउँछन् र उनकी श्रीमती इजी मनी आए जस्तो के रुखबाटै पैसा टिप्ने भन्थ्यो नि पहिला पहिला केटाकेटीमा, हो त्यस्तै रुखबाट टिपेको पैसा जस्तै सजिलै प्राप्त गरेको पैसाले यहाँ सोखका साथ मनोरञ्जनका साथ बसेकी रहेछन्। अब उनको निर्दोष त्यो खालको चञ्चल भावनामा कुनै एउटा व्यक्ति प्रवेश गर्छ, कमल नेपाल, र उनको एक्स्ट्रा मेरिचुअल रिलेसन कायम हुन्छ, विवाह उत्तर सम्बन्ध। उनको त्यो तथाकथित प्रेमीले उनको घर मात्रै भाँड्दैन कि अन्तत एक दिन यस्तो आउँछ कि अघिल्लो दिन छोरासँगै सुतेको 14 वर्षीय छोराले मम्मी सुत्नु न ढिलो भइसक्यो भन्दा पनि कर गर्दा पनि नसुते कि केही घन्टापछि सुत्छु बाबु भनेर मेसेन्जर कलमा झुन्डिएकी आमालाई भोलिपल्ट त्यो बच्चाले जब लासको रूपमा पायो, नग्न लासको रूपमा फेला पारो, त्यहाँ के भयो होला, कस्तो हालत भयो होला, एकछिन परिकल्पना गर्न पनि कहाली लाग्दो कुरा छ। त्यसकारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने कुनै पनि सामाजिक विकृति विसङ्गतिलाई दानवीकरण गरेर समाजलाई नष्टभ्रष्ट गर्न चाहने अपराधी तत्त्वहरूको कठालो समाउनुपर्छ, कालो मोसो दल्नुपर्छ, त्यसलाई जेल हाल्नुपर्छ, कडाभन्दा कडा कानुनी सजाय दिलाउनुपर्छ भन्ने पक्षमा हामी दह्रो खरो वकालत गर्न चाहन्छौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अनुसन्धानको सुई त पहिला त कमल नेपाल ढल्किएको थियो, त्यतातिर तेर्सिएको थियो। हुँदा हुँदा होइन मैले त अब माया गर्ने मान्छेलाई कहाँ मार्न सक्छु भनेर उसले बयानबाजी गरिसकेपछि जब इन्भेस्टिगेसन गर्दै गर्दै गइसकेपछि त्यो एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्छ नि, शङ्कर लामिछानेको निबन्ध जस्तै झिलिएको त्यो घटनाक्रम त झिली गाँठी पहिलाउँदै जाँदा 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 त्यो कमल नेपालको ठ्याक्कै उसको श्रीमतीसम्म शङ्काको सुई तेर्सिएको छ। अर्थात् उसको श्रीमतीले मेरो लोग्ने बिगार्ने यसलाई बर्चुट म देखाइदिन्छु भनेर नारी खैँचिएको रहेछन् केही समय अगाडि। अब अहिले अनुसन्धान जारी छ, यो रहस्यमय घटना हो र हामी चाहन्छौँ यस खालको घटना समाजमा अब कहिले नघटोस्। तर विडम्बना, शुक्रबारको बिहान 9 बजे जुन घटना घट्यो, 9 बजे उनले गाई दुहिसक्थिन्, स्कुल जान ठिक्क पर्थिन्, ठ्याक्कै त्यही बेलामा उनको चालचुल छैन, आखिर उनको लास भेटियो यहाँ सरिता दाहालको। रिनादेखि सरितासम्मको यी घटना, प्रतिनिधि घटनाहरूबाट तपाईँले के निष्कर्ष निकाल्नुपर्छ भने समाजमा अहिले जुन खालको उपभोक्तावादी संस्कृति छ, विकृति छ, विसङ्गति छ, मोबाइलले घर भाँडेको छ, समाजमा विकृति फैलाएको छ, पैसाको पछाडि मान्छेहरू पागल प्रेमी जस्तो भागदौड लगाइरहेका छन्, मान्छेमा मानवीय संवेदनाको ह्रास भएको छ, नेपाली समाज हिंसामा रम्न थालेको छ जस्तो एउटा एकदम क्रूर दृश्य देखिएको छ। तर आज पनि नेपाली समाजको मेन स्ट्रिम भन्छ नि, मूल प्रवाह भनेको चाहिँ शान्तिमै विश्वास गर्छ, अहिंसामै विश्वास गर्छ, भातृत्वमै विश्वास गर्छ, सदाशयता, माया, प्रेम, करुणा, स्नेह जस्ता भावनाहरू आज पनि नेपाली समाजका जीवन्त लक्षणहरू हुन्। यसलाई बचाएर राख्नुपर्छ। हाम्रो ट्रेडिसनल भ्यालुजहरू जो ब्युटिफुल छन्, जो समाजको पक्षमा छन्, कन्जर्भेटिभ कुरा, रूढिवाद बाहेक सबै कुरोलाई हामीले एकदम गौरवान्वित गरेर लान जरुरी छ।
जस्तो यी हत्याहरू छिटोभन्दा छिटो पत्ता लगाउनको लागि तपाईँको सुझाव सरकारलाई के रहन्छ?
अब मेरो सुझाव भन्दा पनि हामी सबैले एकमुष्ट रूपमा सुझाव दिउँ, सदाशयता राखौँ, छिटोभन्दा छिटो अनुसन्धान अधिकृतले यसलाई राज्यले तोकेको अनुसन्धान अधिकृतले एकदम दुधको दुध पानीको पानी छुट्याउने राजहंसले जस्तै अपराधीहरू सात पत्रे धुलोमा गए पनि उनीहरूलाई छुप्न दिनु हुँदैन भन्ने हिसाबले अनुसन्धान गर्दै छिटोभन्दा छिटो अपराधीलाई हातमा हत्कडी लगाएर कानुनी कारवाही गराएर कमसेकम अब मर्ने व्यक्तिको प्राण त फिर्ता आउँदैन, तर तिनीहरूको परिवारलाई एउटा शान्ति, एउटा मानसिक रूपमा सन्तुष्टि भनौँ न, कुन मानेमा भने कमसेकम हत्यारा त पक्राउ पर्यो भन्ने खालको एउटा तुष्टिकरण हुन सकोस् र छिटोभन्दा छिटो हत्याराले सजाय पाओस्, अपराधीहरूलाई कडा कारवाही गरियोस्, म यही भन्न चाहन्छु।
अब हामी समयको पाबन्दीमा पनि छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर होइन, अब अन्त्यमा मैले एउटा दुईटा कुरा तपाईँलाई भन्न चाहन्छु। जस्तो विकृतिका दर्जन नमुनाहरू समाजमा हुर्किएका छन्। अब सबै विकृतिको अभियोग र दोष चाहिँ सरकारको थाप्लोमा खनाइदिने हाम्रो एउटा सनातन संस्कार यहाँ निर्माण भइरहेको छ, जो सर्वथा गलत छ। अब जस्तो भनौँ टुँडी खेलमा डोजर चल्यो, किन चल्यो? भूमाफियाले टुँडी खेल कब्जा गर्यो, यही होइन त। बिचौलिया र ठेकदारले खाली जमिन कहीँ देख्नु नहुने भयो, भूमाफियाहरूले त्यसलाई करापझ्याप पार्ने, आफ्नो नियन्त्रणमा लिने, भयभरका सरकारी सम्पत्तिहरूको निजीकरण गर्ने, यस खालको विकृति देखिएको छ। भारतको नटवरलालले पटक पटक ठुला ठुला कहिले अब लाल किल्ला बेच्थ्यो रे, कहिले राष्ट्रपति भवन बेच्थ्यो रे, त्यस्ता खालका नटवरलाल यहीँ पनि जन्मेलान् भन्ने खतरा बढ्यो एउटा कुरो। अब डोजर छिटो छिटो एकदम हतारमा लगाइयो कि भन्ने एउटा जनगुनासोलाई त वास्तवमा हामीले सुनवाई गर्नुपर्छ। तर निश्चित रूपमा अवैध तरिकाले चाहे जुनसुकै ठेकदारले उक्साएर होस्, जसले त्यहाँ अवैध टहराहरू बनाए, जसले सटर चलाए, तिनीहरूले वास्तवमा त्यस्तो गर्नु हुँदैन थियो, किनभने उनीहरूलाई थाहा थियो यो त टुँडी खेल हो, यो खुल्ला मञ्च हो, यो सरकारी जमिन हो, यहाँ हामीले अड्डा जमाउनु हुँदैन भन्ने थाहा पाउँदा पाउँदै अब कतिले बुझेनन् होला, तर कमसेकम उनीहरूले बुझिसकेपछि त्यो कुरा गर्नु हुँदैन थियो। अब वास्तवमा अर्को कुरा तपाईँले हेर्नु हो, अहिले एनसेलको सिम बहिष्कार गरौँ भन्ने अभियान चल्यो। हेर्नुहोस्, तपाईँलाई थाहा छ आनन्दराम पौडेलजी जो सुप्रसिद्ध नागरिक अभियन्ता हुन्छ, उहाँ म लगायतका धेरै मानिसहरूले एनसेलको सिमै चलाउँदैनौँ from the very beginning. To the point तपाईँलाई म भन्न चाहन्छु एकदम हेर्नुहोस्, फ्रेङ्कली स्पिकिङ, किन चलाउँदैन थियौँ भने एक त अत्यन्तै महँगो, दुनियाँकै महँगो दूरसञ्चार रेट छ उसको, ढाड भात छ।
हामीले प्राय एनटिसीमा गर्नुपर्छ। एनटिसीको चार्जै कति महँगो छ तपाईँलाई थाहा छ। एनटिसीमा गर्दा त तपाईँको डबल ट्रिपल लाग्छ। अर्को कुरो डाटा प्याकको नाममा अहिले अब वाइफाई भएको ठाउँमा डाटाको पनि कुनै खास अर्थ छैन। अब त्यसको क्लियर नेटवर्क छ, राम्रो छ, हेर्नुहोस् है। अनि त्यसपछि डाटा प्याक दिन्छ भन्ने लोभमा र छिटो सिम प्राप्त गर्नको लागि मान्छे लोभिएर अब उसले चाहिँ के धेरै एनसेल चलाउन थाले। अब उसले के गरिदियो भने यता एनटिसीसँग म्याच फिक्सिङ जस्तो सेटिङ गरेर एनटिसीको प्रविधिलाई पनि कमजोर बनायो, नेटवर्कलाई पनि कमजोर बनायो, अनि महँगो पनि त्यत्तिकै संसारकै सबभन्दा महँगो रेट उसैले लिने, अनि अरबौँ खरबौँ यहाँबाट कमाउने। टेलिसिएरा यहाँबाट भागिसक्यो, कहाँ पुगिसक्यो। अनि यहाँ चाहिँ कमसेकम अब हुन त 70 अर्बभन्दा माथिको हिसाब किताब गोलमाल गरेको देखिएको छ, तर कमसेकम 39 अर्ब राजस्व तिर भनेर सम्मानित अदालत र न्यायमूर्तिहरूले, न्यायाधीशहरूले आदेश दिँदा पनि ऊ कानमा तेल हालेर बसेको छ। नतिर्नको लागि अनेक बहानाबाजी नौटङ्की गरिरहेको तपाईँले देखिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि एनटिसीको सिम हामी तबसम्म प्रयोग, एनसेलको सिम तबसम्म प्रयोग गर्दैनौँ जबसम्म उसले राज्यलाई तिर्नुपर्ने कर तिर्दैन भनेर साथीहरूले, खास गरी अब अनेरा सोभि र युवा सङ्घका साथीहरूले अभियानै छेड्नुभयो। धेरै स्वतन्त्र बुद्धिजीवीहरू पनि त्यसमा जोडिनु भएको छ, धेरै देशभक्त मानिसहरू, नेताहरू त्यसमा सामेल हुनुभएको छ, हातमा हात काँधमा काँध मिलाउनु भएको छ। त्यसप्रति हाम्रो हार्दिक सोलिडारिटी छँदैछ, ऐक्यबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। साथमा हामी यो पनि भन्न चाहन्छौँ कि हामीले त धेरै अगाडि बुझेर एनसेलै चलाउँदैनौँ। एनसेल कहिल्यै नचलाउने गरी हामीले तामा तुलसी भाकेका होइनौँ है, फेरि हामीले क्रिया खाएका होइनौँ। एनसेल तब चलाउँला जब उसले एनटिसी अथवा त्योभन्दा पनि सस्तो रेटमा सर्भिस दिनेछ, तब हामी चलाउला। हामीले कुनै रिजिड भएर यो एनसेललाई बहिष्कार गऱ्यौँ भन्ने सस्तो प्रोपोगान्डा पनि मचाउन चाहँदैनौँ। तर अहिलेको लागि एनसेल एउटा लुटेरा कम्पनी जस्तो कर्पोरेट लुटेराको रूपमा खडा भएको छ र यसले कर अविलम्ब तिर्नुपर्छ, तिर्नै पर्छ। यो कुनै बहानाबाजी गर्न पाइँदैन। र तपाईँलाई म अन्तिममा के भन्न चाहन्छु भने महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अहिले चीन भ्रमण सफल हुनेछ, नेपालको हितमा सफल हुनेछ। नेपालले trans Himalayan multi dimensional connectivity नेटवर्कको हिस्साको रूपमा आफूलाई दर्ज गर्नेछ र बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको प्रस्तुति बडो गजब शानदार देखियो। त्यो ग्लोबल समिटमा खास गरी त्यहाँ भ्लादिमिर पुटिन, इमरान खान लगायतका ग्लोबल लिडरहरूको जमघट छ र त्यहाँ हाम्रो सम्माननीय महामहिम प्रधान राष्ट्रपतिले जुन स्पिच डेलिभर गर्नुभएको छ त्यसले हाम्रो राष्ट्रिय गौरव बढाएको छ। र आशा गरौँ नेपालमा कनेक्टिभिटी अन्तर्गत अथवा यहाँ इकोनोमिक करिडर खडा गर्ने गरी अनि रेलवे लिङ्केजलाई स्थापित गर्ने गरी नेपालको औद्योगिकरणको निम्ति, नेपालको शान्तिको निम्ति, नेपालको विकासको निम्ति चीनले जसरी पहिला अब केही समय अगाडि पाकिस्तानमा चाइना इकोनोमिक करिडरमा, चाइना पाकिस्तान इकोनोमिक करिडरमा उसले 60 बिलियन US dollar, 60 अर्ब अमेरिकी डलरको महालगानी गरेको थियो। त्यसै गरी नेपालमा पनि लगानी गर्नेछ, नेपाल विकसित हुनेछ। महामहिम चिनिया राष्ट्रपति जियाङ जेमिनपछि 24 वर्ष भएछ आज 1996 पछि कुनै पनि चिनिया राष्ट्रपतिले नेपालमा पाइलो हाल्नु भएको छैन। नेपाली जनताहरू सी जिनपिङ जस्तो विश्व राजनेता, जसले एउटा चीन भनेको त अहिले राइभल महाशक्ति, अमेरिकाको राइभल प्रतिस्पर्धी महाशक्ति, सुपर पावर हो। त्यस्तो सुपर पावरको महामहिम समाजवादी देशभक्त, त्यो देशको निम्ति त ठुलो देशभक्त नेता हो नि माओ सेतुङ पछि सी जिनपिङ हो। त्यस्तो लेजेन्डरी ग्लोबल लिडरलाई, हाम्रो असल छिमेकी राष्ट्रको असल राष्ट्रपतिलाई नेपालमा स्वागत गर्न रेड कार्पेट बिछ्याउनको निम्ति नेपाली जनता आतुर भएका छन्। हामी यही कामना गर्न चाहन्छौँ।
अब अन्त्यमा जस्तो हामीले आज जुन संवाद गऱ्यौँ, रिना हत्याकाण्डदेखि लिएर सरिता हुँदै हामीले राष्ट्रपतिको भ्रमणसम्मको यो संवाद गऱ्यौँ।
हजुर,
टाइमको लागि धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो तपाईँको अहिले उदयमान टेलिभिजन च्यानल, यो युट्युब च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। व्यक्तिगत रूपमा तपाईँको पनि भलो होस्, हित होस्, सबै आदरणीय दर्शकवृन्दहरूमा उहाँहरूको सुखद भविष्यको कामना गर्दै म thank you so much भन्न चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
हस्।